शुभ बिहानी सबैमा नमस्कार है साथीहरू। आज हाम्रो अर्को भ्लगमा तपाईहरुलाई स्वागत गरे। हामी यो यतिखेर चौरजारी एयरपोर्टमा छौँ। यहाँदेखि हाम्रो यात्रा सुरु गर्दैछौँ अनि हाम्रो यात्रा चाहिँ कहाँ गएर अन्त्य हुनेछ त्यो चाहिँ तपाईले अन्तिमसम्म हेर्नुपर्नेछ। यतिखेर तपाईले देखिराख्नु भएको यो चौरजारी हो। यो चाहिँ जाजरकोट, सल्यान, रुकुम जिल्लाको यो तिनटा जिल्लाको एउटा मुटुकै रूपमा लिइन्छ है त। यतिखेर हामी टाटा गाउँसम्म आइसकेका छौँ। टाटा गाउँ हेर्दा एकदमै राम्रो रहेको छ अनि अगाडि देखिने जाजरकोटको जुन दृश्य छ त्यो जुन अति नै सुन्दर रहेको छ। तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त।
अनि मैले पनि तैँले यसरी मान्छे खोज्ने, तैँले मान्छे खोज्नै मिल्दैन। तेरो गाडीमा जो मान्छे हो त्यही मात्रै बसाल्ने, खोज्ने हामीले हो, प्राइभेटले खोज्ने होइन नि नियम।
त्यसले खोज्ने होइन नि, ओभर बस्ने प्यासेन्जर खोज्ने।
त्यो त्यसरी खोज्ने तान्ने त्यसो होइन।
मान्छे होस् नहोस् हिँडाल्दैन बाटोमा, भइहाल्छ तिनीहरूको चढाइदिन।
रेगुलर गाउँमा नबसेको मान्छे भयो क्या, पहिल्यैदेखि गाउँमा बसेको खतरा मान्छे नेपालीले बसे नि।
यसै गरी हाम्रो यात्रा भेरीको किनार किनार हुँदै अगाडि बढिरहेको छ। पारिपट्टि जाजरकोटका सुन्दर दृश्यहरू पनि यहाँ देख्न पनि हामीले पाइरहेका छौँ। जसरी भेरी नदी आफ्नो गतिमा बगिरहेको थियो त्यसरी नै हाम्रो यात्रा पनि अगाडि बढिरहेको छ। यतिखेर हामी कालेगाउँ नजिक आइसकेका छौँ। हाम्रो यात्रा अझै अगाडि बढ्नेवाला छ। कालेगाउँ एकदमै राम्रो ठाउँ यहाँबाट देखिएको छ। झुलिङ्गे पुल लगायत बस्ताइलो ठाउँ रहेको छ। त्यहाँ एकदमै राम्रो राम्रो दृश्यहरू पनि हामीले देखेका छौँ। सँगसँगै पहाडी इलाका भएका कारणले गर्दा बाटोहरू भने अलि पहिरो गएका कारणले कुनै कुनै ठाउँमा बिग्रिएको पनि पाएका छौँ है त। यात्रा कष्टकर छ, तर जुन चिज देखिरहेका छौँ हामीले त्यो एकदमै आनन्दित भएका कारण हाम्रो मन भने एकदमै हर्षित छ। हामी नेचरको नजिक पुग्थ्यौँ, जति हामी प्रकृतिसँग नजिक पुगिरहेका थियौँ त्यति नै हाम्रो दिमाग पनि फ्रेस भइरहेको थियो, मन खुसी थियो, आँखाहरू एकदमै दङ्ग थिए। यति सुन्दर दृश्य सायदै हामीले देख्न पाउँछौँ। हो, यो दृश्यले हाम्रो मन अति नै लोभाएको थियो। दृश्य यति सुन्दर थियो कि यहाँको बिग्रेको बाटोले हामीलाई हल्लाउँदा मात्रै थाहा भयो, ओहो यहाँ त बाटो खराब रहेछ भनेर। यतिखेर हामी चाइना बगर पुगिसकेका छौँ। चाइना बगर पुगिसक्दा मेरो मनमा के लाग्यो भने यो चाइना बगर जुन नाम युनिक नाम रहेको छ अनि यहाँबाट देखिने दृश्यहरू अत्यन्तै राम्रा भएका कारणले गर्दा चाइना बगरले पर्यटनको सम्भावना एकदम धेरै बोकेको रहेछ।
डोली चाहिँ बेला एकदम मेन कुरा हो यार, हो क्या। कस्तो मिल्ने यो रङ ड्राइभर रहेछ, त्यही भएर सट्टै काट्यो त। अलिकतिमा थुत्रो आउँदैन, गाह्रो हुन्छ नि त।
फोक्सुन्डो जानलाई यहाँबाट जाने हो त होला होइन?
बजार
राम्रो रहेछ,
भए त अब
हो गजब ठाउँ छ।
बवाल रहेछ ठाउँ चाहिँ।
प्रकृतिसँग रमाइरहँदा कतिखेर हामी रिब्ना बजार पुगेछौँ थाहा भएन। जब गाडीको ब्रेक लाग्यो अनि ड्राइभर दाइले भन्नुभयो हामी रिब्ना पुगिसक्यौँ। बल्ल हेऱ्यौँ अनि थाहा भयो हामी त रिब्ना बजार पुगिसकेका छौँ। एकदमै सुन्दर देखिने दृश्य यो रिब्ना बजारको हो। यहाँ दुई नदीको सङ्गम स्थल पनि हो।
सानो भेरी र ठुलो भेरी यो दुई नदीको सङ्गम स्थल रिम्नक बजार हेरिसकेपछि अब हाम्रो यात्रा सानो भेरीको किनार किनारै रहनेछ। सानो भेरीको किनारबाट जुन देखिएका यी ठुला ठुला पहाडहरूको दृश्य छ एकदमै सुन्दर छ। अनि वरिपरि यहाँ फुलिरहेका यिनी फुलहरूले झनै एकदमै मनमा एकदमै एकदमै हर्षित बनाएको भनेछ। दृश्यहरू एकदमै सुन्दर छन्। यहाँका बाटाहरू काहीँ त राम्रा छन् भने काहीँ पहिरोका कारणले गर्दा खराब भएका छन्। हाम्रो यात्रामा यस्तो कति ठाउँ आयो। पारिपट्टि देखिरहेको यो झरना एकदमै सुन्दर रहेको छ। यो झरना हेर्दा हाम्रो मन पनि एकदमै हर्षित पनि भएको थियो। लाग्थ्यो हामी कुनै स्वर्गको टुक्रा हेर्न आएका छौँ। यहाँ वरिपरि पानी पनि एकदमै प्रशस्त भने भेटिरहेका थियौँ। एकदमै सुन्दर दृश्य, चिसो हावाले हाम्रो शरीरलाई पनि एकदमै स्फूर्तिका साथ अगाडि बढ्न, जोस जागरका साथ अगाडि बढ्न बाध्य बनाइरहेको थियो। कोदो फुल्यो बारीमा नरिलै धानको बाला जुरे खेतैमा, तिमीलाई नि सुहाउँछ नरिलै जमरा र रातो तितैमा, हो दसैँ आयो।
यतिखेर हामी चाहिँ रुकुम मुसिकोटमा पुगिसकेका छौँ। अब हामी चाहिँ यहाँदेखि रुकुम ठुली दह अरे, ठुली दहको यात्रामा लाग्दैछौँ। तर ठुली दहमा जानुभन्दा अगाडि यो रुकुमको यो कुन ठाउँ हो? नाउँ पर नि के छ, शीतल पोखरी भन्ने ठाउँनिर चाहिँ आएर चाहिँ हामी चाहिँ खानासानाको लागि चाहिँ व्यवस्था गरिरहेका छौँ। चाउमिन साउमिन लिने, अनि त्यसपछि उता गएर चाहिँ फास्टफुड तरिकाले के हुन्छ त्यसै तरिकाले खाने चाहिँ हाम्रो चाहिँ प्लान छ है त। अब चाहिँ हाम्रो यात्रा एकैछिनमा सुरु हुन्छ।
रुकुम मुसिकोट एकदमै डरलाग्दो अनि सुन्दर रहेछ। डरलाग्दो किनभने भिरमा ठुला ठुला संरचनाहरू बनाएको देख्दा मन डराएको थियो, तर हेर्दा भने एकदमै सुन्दर देखिन्थ्यो। अनि हामीले त्यहाँदेखि केही खानेकुरालाई लगेर हामी आफ्नो गन्तव्यतिर फेरि लाग्यौँ। गन्तव्यमा हिँडिरहँदा त्यहाँबाट देखिने दृश्यहरूले हाम्रो मनलाई अझै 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 हर्षित बनाइरहेको थियो। जुन पारी देखिरहेको गाउँको नाम रहेको छ साँक। यो एउटा यस्तो गाउँ हो जसले हरेक पर्यटकलाई यहाँ रोकिएर फोटो खिच्न बाध्य बनाउँछ। एकदमै सुन्दर वातावरण, एकदमै सुन्दर दृश्य यहाँबाट हामीले देख्न सक्छौँ।
पहाडतिरको राम्रो हुन्छ क्या।
सागको यो हो र
माथि डाँडामा हो, यो त छुट्टै ताल हो यो।
यो त मेला लाग्छ त, पापिनी मेला। सागको हजुर, पापिनी मेला नामै हजुर।
पापिनी अरे नामै पापिनी।
अहिले पापिनीले त खाल्टो बनाएर आयो क्या।
हेर यिनी मयुरका पोख कहाँबाट ल्याएको छ यिनीहरूले। ए त ऊ ल के अरे के खेल्ने रे, लाखे खेल्ने कि अरे यिनीहरू?
मयुरको हजुर, यो सरङ्गे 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 नाच।
सरङ्गिया कि लाखे? सरङ्गिया, सरङ्गिया नाच हान्ने खतरा रहेछ त, कटेज पनि दामी रहेछ नि त।
राम्रो साना पाठोहरू। यतिखेर हामी अब गाडीको यात्रा सकेर अब हामी चाहिँ पैदल यात्राको क्रममा छौँ। अब हामी जाने भनेको चाहिँ रुकुम ठुली दह भन्ने ठाउँ हो। रुकुम ठुली दह तपाईँको देख्न सक्नुहुन्छ यो एरियाबाट सिधै त्यहाँ माथि पुगिन्छ। सो सँगसँगै बाटोमा हामीले यति राम्रो प्यारो पाठो भेटेका छौँ, दुईवटा एउटै किसिमको दुईवटा सानो दुईवटा पाठा, कस्तो राम्रो पाठाहरू भेट्यौँ।
ट्विन्स।
सो उनीहरूलाई आफ्नो आमासँग छोडिदिनुपर्छ। अब हामी चाहिँ उ गर्नुपर्छ। यो बाटो चाहिँ यस्तो छ, अब हामी हिँड्ने बाटो पैदल यात्रा यहाँनिरसम्म ठिक थियो। अब हाम्रो जङ्गलको यात्रा हुन्छ। अब जङ्गलको यात्रा यसरी हिँड्नुपर्ने छ। हाम्रो टोलीहरू घुम्न जाने टोलीहरू यही रहेको छ। टोलीहरू सँगसँगै साह्रै गाह्रो भयो हामीलाई चाहिँ रोड चाहिँ।
लास्ट उकालो क्या,
यहाँबाट अझै कति समय लाग्छ दाइ?
लगभग पौने घन्टा रेगुलर हिँडेपछि आधा घन्टा पुग्छ, आधा घन्टा लाग्छ।
अझै रेगुलर आधी घन्टा पुगिन्छ होइन? चिसो छ तर हिँड्दा हिँड्दा पसिना आयो क्या।
अलि माथितिर एकदम चिसो छ एरिया,
यसलाई चाहिँ चोर्तो भन्छ होइन?
चोर्तो हजुर एकदम।
यो चोर्ता रुख हो, यो बाँझ होला यो।
यो बाँझ हो, यो फेरि अर्को अर्ग्यानिक रहेछ, यो अर्कै रहेछ फेरि।
यसलाई यो कहाँ रहेछ?
यो काफल
यहाँ काफलका रुखहरू पनि धेरै छन्। उहाँ चाहिँ हाम्रो ड्राइभर चाहिँ आजको टुरिस्ट गाइड चाहिँ उहीँ हुनुहुन्छ। अब त्यही भन्नु पऱ्यो, टुरिस्ट गाइड हुनुहुन्छ दाइ चाहिँ धेरैचोटि आइसक्नु भएको छ यहाँ चाहिँ।
ठुली दहको टुर।
ठुलो टुर। मान्छेले उहाँ एबिसी जाने प्लान थियो यार, यस्ता पाराले एबिसी जान सकिन्छ त, गाह्रो छ। ल अब तपाईँहरूलाई अलि माथि देखाउँछौँ। अब यो हामी आएको खुसियालीमा क्या, यो बाजा गाजा बजाएको। हामी आएको खुसियालीमा यहाँ चाहिँ बाजा गाजा बजाए मान्छेहरू अझै पछाडि पछाडि छन्, आउन गाह्रो छ।
अहिलेको किराहरू खतरा बाँच्दो रहेछ क्या,
त्यही त क्या, हामीलाई देखेर जस्तो छ।
एकदम सानो हुन्छ फेरि कस्तो।
ठाउँको नाम हजुरलाई थाहा छ?
यो ठाउँको नाम चाहिँ रुकुमको साँख ठुली दह भन्ने ठाउँ हो यो।
ओ तल गाउँहरू चाहिँ
हजुर यो तलको चाहिँ यो ठ्याक्कै साँखको लास्ट एरिया, बैरी दह, Bairi दह तलको।
दुश्मन दह के त अरे, बैरी the, बैरी the
अनि पारितिर रुघा पेउघा।
रुगा पेगा पनि छ है आमामा।
हजुर
तर यहाँ चाहिँ जङ्गल जङ्गलमा भयो भने गाउँ चाहिँ कहीँ छुट्याएको छैन क्या है।
हजुर हजुर एकदम।
हामी त्यहाँ तल देख्यौँ
यो पारदेखि लास्ट अपोजिट साइड खारा,
रुकुमको खारा साह्रै चर्चित ठाउँ हो त त्यो त।
एकदम एकदम गजब एरिया, एकदम हाई लास्ट बरफ पर्ने एरिया।
यहाँ बरफ पर्छ खारामा।
मक्क हिउँ पनि
त्यो म पहिला पहिला यस्तो हुन्थेन, अहिले चाहिँ नेपालको यस्तो यस्तो ठाउँहरूमा पनि जस घुम्ने ठाउँहरूमा चाहिँ सरकारले चाहिँ सायद स्थानीय सरकारले गरेर त होला, स्थानीय सरकारले पनि जस जानको लागि गोरेटो रोड भए पनि जस राम्रोसँग मिलाएछ। यो उकालो हिँड्दा हिँड्दै गाह्रो हुने भयो जिन्दगीमा। वाह कस्तो मजा है, आनन्द।
हो
यात्रुहरूको लागि यहाँनिर चाहिँ बस्ने प्रतीक्षालयको पनि व्यवस्था रहेछ। हो हाम्रो गाडी त्यहाँ तल रहेछ। सास फुल्यो। हेर्दा राम्रो छ, हिँड्दा साह्रै गाह्रो भयो। आज ठुली दह पुग्दा पुग्दै सानो दह भइदिन्छ क्या हो।
छ क्या, मैले भने नि यहाँ त हिँड्ने मात्रै छैन कि मान्छे, हिँड्ने एरिया ठिकै छ, तर हिँड्नुपर्ने हुन्छ दुःख।
सुख र दुःख जिन्दगीको दो बाटो भन्ने हिँड्ने अब।
यो त जेक झोक्नु हाली जेक ल्याउनु पर्ने क्या। त्यस्तामा गाना बजाउँदै, त्यस्तामा गाना बजाउँदै रमाइलो हुन्छ
ठिक हो ठिक हो, रेडी भए झन् मजा आउँदो। 1000 मिटर अग्लो ठाउँमा न कुनै समुद्र छ न कुनै केही छ। तपाईँको यस्तो ठाउँबाट चाहिँ धारा, चिसो धारा आएको छ है त। अब धाराको पानी खाइन्छ, तर के गर्नु यहाँ अन्त लेकतिर खानु पहिला पाती चढाएर खानुपर्छ। सो पहिला पाती चढाउँ।
एकदम।
फाइनल्ली अब चिसो मूलको पानी खाइयो कि फाइनल्ली अब हामी चाहिँ के अरे तेर्सा बाटोमा आयो भन्ने भनाइ छ।
चिसो मूलको पानी हाइटको पानी तेर्छ बाटोमा।
हेरौँ, आशा गरौँ कहाँसम्म पुग्यो होइन मान्छे।
उकालोभरि कभर भइसक्यो।
उकालो कभर भयो भन्दै हुनुहुन्छ हाम्रो टुरिस्ट गाइड साहबले।
अब छैन, आइसक्यो। अब 5 मिनटमा ठाउँमै पुगिहाल्छ।
अब 5 मिनट ठाउँमा पुगिन्छ अरे।
हजुर छोरीले के गर्छ?
यसलाई चाहिँ चोत्रा भनिन्छ। वाउ चोल्ता,
यतातिर हाम्रो भिडियो बनाइदिनु है, युट्युबमा नहालेर
त्यहाँबाट बन्द भएर गएर पाएँ।
वाउ कस्तो राम्रो ठाउँ है।
मेरोबाट बनाउनु, तपाईँबाट नचाहियो। दादीसँग हुन्छ कि नै? के भयो?
मेल रहेछ यो, मेल खाएको भएन।
धेरै चाहिँ नआयो।
यो के हो अरे रुकुम पश्चिमको ठुली दह अरे, तर के चाहिँ हुँदैन अरे यहाँ,
ठुली दह यहाँ चाहिँ दह चाहिँ नाम मात्रै हो, पानी चाहिँ हुँदैन। दह भन्नाले अलि रुकुमको ठुली दह भनेको सबैभन्दा ठुलो दह भन्यो।
ठुलो हुनुपर्ने हो।
यहाँ चाहिँ दह चाहिँ ठुलो छ, पानी जिरो।
लोकेसनहरू पनि दिएर छन्
आर्मीहरूको ट्रेनिङ गर्नु पर्ने।
हो यो।
फेरि त्यत्रो उकालो हिँडेर यो त एकदम जुनोत हो नि, हेर्नु त यस्तो ठाउँ यो त खतरा हो नि ठाउँ।
अनि उकालोमा हिँड्दाखेरि यस्तो किसिमको चौर हुन्छ भन्ने एक्सपेक्ट पनि गरिएको थिएन।
यो त पुरो पाटन हो क्या, रुकुम पश्चिमको पाटन, मुसिकोटको पाटन,
ओहो, ए रुकुम पश्चिमको पाटन हुने
चिसोको एरियामा यस्तै हुन्छ।
त्यही त। त्यत्रो उकालो चढेर साथीहरू तपाईँ यहाँ माथि देख्न सक्नुहुन्छ, समथिङ 3500 मिटर माथि आउँदाखेरि चाहिँ यस्तो पाटन चाहिँ देखियो।
तालको नमुना भने त्यही थोरायो। यो अरू फिल्ड चाहिँ राम्रो रहेछ फोटो।
हजुर हजुर,
ताल हुने कि यो
यो मेलको रुख रहेछ, मेल फल्याएर चाहिँ टन्नै।
ताल अगाडि छ,
यो मेल त लट्र एकदमै डेन्जर ठाउँमा यतिखेर हामी उपस्थित भइसकेका छौँ।
ताल अगाडि बर्खा।
पानी छैन त्यो त यहाँ पेड्न देखेर पानी आउँदो रहेछ।
सबै कुरा ठिक छ, यहाँ खाइएन फोहोर जताततै फाल्दाखेरि पनि त्यही चाहिँ झ्याउ लाग्यो। हाम्रो यात्रा
सफा गर्दैन सोच्यो त, अब यहाँ झन् कता गर्दा हुन्छ हो
यस्तो छ, हाम्रो यात्रा अगाडि बढाउने क्रममा छौँ। ओहो, ढुङ्गाहरूमा चाहिँ हिँड्न गाह्रो भए तापनि हामी एउटा राम्रो बाटो खोजेर अगाडि बढ्नेछौँ। सोच्दा पनि अनौठो अचम्म लाग्ने ठाउँ भने यो चाहिँ लगभग यो
कति हाई पानी फेरि कहीँ हेर्नु त
3500 मिटरको उचाइ होला सायद, लगभग यो यत्रो उचाइमा यसरी झिल बस्नु, यस्तो ठाउँ हुनु यो प्रकृतिको अचम्मको यो चाहिँ।
होला। हेर्नु यसरी पानी जुमेर यस्तो क्या फेरि डाँडामा
त्यही त यस्तो डाँडामा अघि माथि चढ्दा यस्तो डाँडामा यस्तो बस्दै ठाउँ होला भन्ने कसैले थाहै थिएन, बस्दै थिएन।
आज डोल्फा देख्नु न पोखरन त झन् त्यो कति हाई डाँडामा कति गहिरो छ, नेपालकै टप्पर हो गहिरोमा पोखरन।
अनि यो त अङ्कल त नबोल्न गइदिन, गोरु हरिया चिन्तामा हुनुहुन्छ, सुन्तामा हुनुहुन्छ।
यहाँ ऱ्याफ्टिङ राख्नुपर्ने हो क्या खेल्नलाई।
यो हिँडी चढ्ने जस्तो छ ताल पनि,
अब पानी जति पानी पऱ्यो त्यति बढ्ने भयो क्या यहाँ।
त्यो जुम्याउ मात्रै पानी हो क्या यो?
पानी आउने ठाउँ भएन होइन, पानी माथिबाट आकाशमा जति पऱ्यो त्यही जम्मा आउने हो।
है माथि कस्तो राम्रो रहेछ। ल साथी, हाम्रो यो डेस्टिनेसनमा आयौँ। अब यो तालको बारेमा केही बताइदिनु त दाइ, यो ताल कसरी उत्पन्न भयो भन्ने कुरा।
हजुर यो ताल चाहिँ हजुरको भन्न पर्दा यो अब समतल एरिया, यो पाटन एरिया पऱ्यो होइन।
हजुर हजुर हजुर।
यो पानी चाहिँ जति आकाशबाट बढ्छ नि त्यति पानी नै जम्मा हुने हो।
यो पानी कहिले सुक्छ कि सुक्दैन?
यो पानी त सुक्छ, यो
यो
सधैँ त सुक्दैन होला कि?
सुकिहाल्छ नै सुक्छ।
होइन, अस्तिसम्म पनि थियो, यत्रो चाहिँ थिएन।
अलि सानो सानो तालबाटै, ताल मात्रै सानो।
ए भाइहरूको घर कता हो? शाखाबाट तिमीहरू एक्लै आइगयौ यहाँ। यो कति गहिरो छ? अघि पौडी खेल्यो तिमीहरू यहाँ, कति गहिरो छ? हो?
उता के हो? उताको के छ त्यहाँ? त्यो के हो?
के हो त्यो? आर्मी हो?
Picnic spot.
पैसा तिर्न पर्छ त्यहाँभित्र जानलाई।
तिमीहरू कहाँ जान लाग्यो त अहिले? ए अहिले बल्ल खोल्न जाने हो? हो त कहाँ हराएको थियो तिमीहरू? यहाँ पौडी खेल्न लाग्यो, त्यही भएर बल्ल हरिएका आउनु थाहा छ? हो ल ल जाऊ, राम्रोसँग खोज।
त्यहाँ बनाएको होला क्या त्यो अलि।
ल बसौँ बसौँ।
ल बेसी गर।
पूजा गर्नुभयो होला, गोरु भेटियो भने यहाँ। किन पूजा गरेर त? यो क्याको मन्दिर हो? बाबु के को मन्दिर हो?
एउटा ठुलो मन्दिर बनाउने क्या, अब ठुलो बनाउने,
लो बनाउने
यो मन्दिर बनाउने बाजा बनाएको बनाएको।
अनि बस्ने चट्ट पारेर।
ए यहाँ मन्दिर बनाउने बाचा गरे हो।
तपाईँको घर कहाँ हो?
तिम्रो नाम के हो? विशाल भण्डारी?
बाटोको माथि
विशाल सुनार। तिम्रो नाम के हो?
हेडमा
अलि यता आऊ न।
छ नि, गाडी उहाँ छ।
प्रदीप हो। गीत गाउन आउँछ? कसलाई आउँछ गीत गाउन?
आन्न मलाई खतरा गाउँछ नि अहिले।
गाउन खै एकछिन गाउन, त्यही पनि एउटा गीत गाउन क्या प्लिज। के तिम्रो नाम के हो?
उमेश
उमेश। ओ मेरो नाम पनि उमेश हो त, मिचु रहेछ त यार तिमी त यार। म पनि उमेश सुनार, मेरो नाम पनि मिचु रहेछ नि त यार हामी त है। ल एउटा गीत गाइदेऊ नि त, मिठो गीत।
गराउनुहुन्छ त है। के सर्च हान्ने चाहिँ आउँछ?
युट्युबमा हाल्छु क्या। युआर अनुप CR7।
You're Umesh Sunar जीवन।
ठ्याक्कै थाहा भइदिए। ल गाउन गाऊ, म हालिदिन्छु क्या।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरी।
वाह बबाल, राम्रो गाउँदो रहेछ नि त। ल गाउदी तिहारको
दसैँको बारेमा थाहा तिहार पनि थाहा छैन, अरू गीत चाहिँ थाहा।
अरू गाइदियो ल।
अरू खरपुटी गैरी साकैमा फेरि भेट है माया हुन्छ कि हुँदैन मरिजाने तिम्रो खेतैमा।
वाह ल बधाई छ, मिठो गायो
त्यो हो भनेर ल्याउनु होला है।
अनि राम्रो गाउँदो रहेछ नि त केटाहरू। गाउन गाउ, तिमी पनि गाउदी।
गाना गान्न अहिलेसम्म कहिले गाएको पनि छैन।
अहिले भर्खरै गाउनु लागेको थिएँ। अनि अब हाम्रो चाहिँ फाइनल्ली हामी डेस्टिनेसनमा पुगिसकेपछि आजको हाम्रो चाहिँ खाना चाहिँ यो रहेको छ।
अहिले
एकदमै अर्ग्यानिक
नानी
भन्ने भनाइ छ।
नानी अहिले राख, अहिले लगाइदिउँला, अहिले फेरि पैसा हुन्छ भने ल्याइदियो ल्याइ
यो अर्ग्यानिक खाना कतिको खाइन्छ थाहा छैन।
चम्मच चम्मच दाइलाई बोलाउनु त।
ल्याइ कति ल्याएका
दाइ आउनु यसो न खाम।
आउनु बाबा।
कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ?
तेरो पछाडि
केही जानकारी मम त कस्तो लाग्यो विमलालाई?
फेभरेट प्लेस हो। पहिला पनि आइसकेको छु, फेभरेट प्लेस हो।
फेभरेट हो। अनि हाम्रो दाइलाई
गजब एरिया, गजब एरिया, धेरै रमाइलो।
गजब हो।
तर नुहाउन पर्ने थियो, अब बादल भइसक्यो, लुगा पनि लगाएको छ।
अहिले हुँदैन।
अनि हाम्रो सिस्टरलाई
मलाई त्यो एकदम घाम लाग्यो।
हो। अनि हाम्रो कुकुरलाई बोल्नु यार, दुई चार शब्द बोल्नु भएन त उहाँ त।
उहाँलाई हामीले केही नदिएको कारणले हो कि के हो?
दिएन मैले त अलिअलि हड्डी दियो क्या चाउमिनमा पनि।
अँ त्यो भाइ
जस ठिकै छ। यस्तो ठाउँमा आएर चाहिँ यस्तो मिठो खाना खाइयो कि कुरै छोडिदिउँ। यो मोमोको त कति बयान गर्नु, रोस्टको कति बयान गर्नु, चाउमिनको कति बयान गर्नु, साह्रै मिठो रहेछ। यहाँ फोहोर फाल्यो भने क्या गर्ने भाइ? हो यो ठाउँको नाउँ ठुली दह।
500 रुपियाँ।
हो ठुली युवा क्लब जागरण
हेर त यो हो यिनीहरू यहाँका ठुली ठुली दहका युवाहरू यिनीहरू। तर यसरी यहाँ चाहिँ खाएर फालिदिनु भएन नि त यो त।
खाएपछि
अनि
आर्यो
कहाँनिर छ? त्यहाँ गड्डा बनाएका छन्। हेर त यत्रो फोहोर गड्डा बनाएको। त्यहाँ माथि के गरे? बोक्सी मेला गरे। के गरे ओइ केटा? पापिनी मेला हो? पापिनी मेला कि बोक्सी मेला? पापिनी मेला चाहिँ किन मनाउँछन् गरे? हेर स्पाइडरम्यान। भन त पापिनी मेला किन मनाउँछन् गरे?
बेला भूतको लागि, त्यो बिचमा भूत हुन्छ त्यसको लागि।
भूतको हो। त्यहाँ पापिनी मेला मनाएन भने के हुन्छ त?
पापिन बेला बेउली माग्छन्, बेउली माग्छन्, कहिले माथि गाउँदेखि माग्छन्, कहिले तल्ली।
ए त्यहाँ मेलामा गएर ब्याउली माग्छन्? हो, डर मान्छौ त्यहाँ जान? मान्छ तिमीहरू त। तिमीहरू ताल पनि खेलेको छौ? म पानीमा जाऊँ कस्तो हुन्छ? कहाँ राख्याउनु भयो त मोबाइल? यतिखेर हामी यो सानी दह अरे, उतापट्टिको ठुली दह यतापट्टिको सानी दह भन्छन्, तर के गर्नु सानी दहमा पानी धेरै छ। यहाँ ठुली दह र सानी दह भन्नुको छुट्याउनु कारण के रहेछ भन्दाखेरि चाहिँ लगभग लगभग 3500 मिटर माथिको यो उचाइमा चाहिँ यहाँनिर चाहिँ दहहरू जमेको रहेछ। यो दहहरू चाहिँ एकदम पाटन टाइपले जमेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर त्यस्तो गरेका रहेछन्। हाम्रो एकजना भाइ उचा बिचमा जाँदैछन्, नडराई नडराई जाँदैछन् यिनी भाइ चाहिँ
अहिले त तिनीहरूको छोरा र छोरी जन्मिए तिनीहरूको आमा बाबा बट डाउन।
फेरि। हो
र अस्ति वासलले हामी त्यो हेर्न गएको
हो, त्यहाँ सल्लीका हुन्।
अस्ति उयो
यहाँ जुठो फाल्यो भने के हुन्छ?
यहाँ तान्छ।
भूत छ यहाँभित्र?
भूत छैन, देउता हा देउता।
ए देउता हो।
ए त्यो दाम पवन दादा गइजानु
तिमीहरू यहाँबाट हिँडिकन पाल्नु जानु सक्छौ? यहाँबाट हिँडिकन पारिपट्टि
बारीपट्टि कहाँ छ बारीबाट
म जान सक्छु।
कुद, ओइ अर्काले कुद, लोटिका प्रदीप खड्काको एक्सन आयो। जाउँ अब। ल ओइ ओइ कुना ओ ओइ गुनगुन गुनगुन अँ अँ गरे केटाहरूले हो। राम्रो नाच होइन यो भाइले खतरा रहेछ अघि भाइले नि। ऊ तिमीले पनि त नाच्दो रहेछ त, प्रदीप खड्काको पनि राम्रो रहेछ नाच्नु त ऊ। ल जाउँ अब अघि त जाउँ। ल राम्रो नाच्यो भाइहरूले। ल एउटाले खिच्छ म पनि नाच्छु, मिच्नु न खिच्नु म पनि नाच्छु, यति खिचिराख्नु ल। ल तिम्रो पनि खिच, मलाई नाच्नु। फर्किँदै गर्दा केटाहरूले चाहिँ यहाँ गुफा छ भने यस्तो भिरमा ल्याएछन्। हेरौँ अब गुफा कस्तो छ। आएको यस्ता पनि हुन्छ नि गुफा, कस्तो राम्रो रहेछ। भित्र टन्न ठाउँ रहेछ नि, जान मिल्छ
मिल्छ तर फेरि अट्किने होला फेरि।
भएन यो है। यो गुफा चाहिँ पहिला कसले देखेको?
ए आर्मीहरूले।
फाइनली यहाँको यात्रा पनि आज चाहिँ सकिएको छ साथीहरू। तपाईँलाई हाम्रो यो ठुली दह रुकुमको साथमा रहेको ठुली दह कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला। मैले हजुरहरूलाई सकेसम्म राम्रो ठाउँहरू देखाउने प्रयास गरेको छु। मेरो प्रयासलाई तपाईँहरूले एकदमै एप्रिसिएट गरेर मलाई लाइक सेयर सब्सक्राइब गरेर साथ दिन नबिर्सिनु होला। अहिलेलाई भने छुटौँ, अब हामी अर्को भ्लगमा भेट्नेछौँ।